उपस्थित सम्पूर्णमा नमस्कार। म शालिग्राम ढकाल राजु। यो राजनीतिक कार्यक्रम होइन आजको, यो विशुद्ध हाम्रो मान्यज्यूले पञ्चमुलवासीसँग भेटघाट गर्ने, उहाँहरूलाई धन्यवाद दिने र तपाईँहरूका गुनासा सुन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। अब कार्यक्रम 8 बजे भनिएको थियो, यसमा म क्षमा प्रार्थी छु, कार्यक्रम केही ढिलो हुन गयो। आज यो हाम्रो छोटो कार्यक्रम हो। आजैको दिनमा 8 गते चाहिँ पालिकाभरि घुम्नुपर्ने समय मिलाउनु भएको छ मान्यज्यूले। उहाँलाई म यो छोटो बसाइले पुग्दैन, हामी धेरै भलाकुसारी गर्न चाहन्छौँ। समय मिलाएर फेरि छिटै नै उहाँ बस्ने गरेर आउनुको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। सबैसँग मसिनोसँग सबै कुराहरू यहाँका जनताहरूले, यहाँका बुजुर्गहरूले कुरा गर्न खोजिराख्नु भएको छ। त्यसको लागि फेरि समय उहाँले अवश्य नै मिलाउनु हुनेछ। अब म धेरै बोल्न चाहन्न। मैले यहाँका जनताहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्दा, भेटघाट हुँदाखेरि विभिन्न सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू आएका छन्, हैन। यो अहिलेको दुई तिहाईको सरकारले बाट धेरै आशा जनताले गरेका छन्। त्यसो भएको हुँदाखेरि मैले यहाँका केही महत्त्वपूर्ण मुद्दाहरू, यो आँधीखोला एकका केही कुराहरू चाहिँ म चाहिँ एक किसिमले भन्नुपर्दाखेरि सम्पूर्णको प्रतिनिधिको रूपमा म त्यो कुरा राख्न चाहन्छु। मैले सानोतिनो कुराहरू यहाँ टिपेको छैन, हैन। जुन कुरा हाम्रो मान्यज्यू धेरै कुरामा यहाँको विषयमा अवगत पनि हुनुहुन्छ, यहाँको विकास के छ, के आवश्यक के छ यहाँ भन्ने कुरामा अवगत पनि हुनुहुन्छ उहाँ। तैपनि फेरि के भनेदेखि एउटा महत्त्वपूर्ण कुरा मान्यज्यूलाई म सङ्घीय सरकारको संसद, सङ्घीय सांसदको सांसद हुनुहुन्छ उहाँ चाहिँ, हैन। सानातिना कुराहरू उहाँसँग राखेर त्यो सम्बोधन माथिबाट गर्न पनि मिल्दैन, उहाँले पहल चाहिँ गर्न सक्नुहुन्छ, हैन। अब सानातिना कुराहरू मैले अघि तपाईँलाई अहिले भन्न चाहन्छु, आफ्नो कुरा राख्न पाउनुहुन्छ सकेसम्म लिखित रूपमा। सिङ्गो यो पालिका कमिटी, यो वडा कमिटी, अब स्थानीय निकाय सबै ठाउँमा हामीले चाहिँ पहल गर्नेछौँ। त्यसमा म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँको चाहिँ मैले महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण, अहिले पनि तिरिमिरीमा बाटो राम्रो नभएको हुँदाखेरि अहिले बिरामीहरूलाई चाहिँ उस्तै परे बिरामीहरूलाई स्ट्रेचरमा बोकेर ल्याउनु पर्ने अवस्था छ। यो उहाँलाई मैले अवगत गराएँ। त्यस्तै गरी अब अर्को साथीहरूले भन्नु होला, अब उसमा बसेबारीको समस्या त्यस्तै छ, हैन। त्यसो भएर एउटा महत्त्वपूर्ण एउटा अवसर छ यहाँनिर के भने पञ्चमुलदेखि दहरे देउरालीसम्मको बाटो हामीले स्तर उन्नति गरेर त्यसलाई सकेसम्म पिच गर्न सकियो भने, अब यो बाह्रै महिना चल्ने बनाउन सकियो भनेदेखि चाहिँ एउटा के भने एउटा धार्मिक हिसाबले महत्त्वपूर्ण यो सडक हो यो, र एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण सडक हो। त्यसबाट यसलाई धार्मिक पर्यटकीय सडक रूपमा अगाडि बढाउनुको लागि मान्यज्यूले यसमा चाहिँ पहल गरिदिनु भयो भने पहल गरिदिनुपर्छ। यो कुरा सम्बोधन भयो भने यहाँको यत्रो बस्तीको एउटा भविष्य सुनिश्चित हुन्छ र एउटा त्यत्रो चाहिँ धार्मिक आस्थाको ठाउँको विकास अगाडि बढ्छ। यसले समग्र यो स्याङ्जा जिल्ला नै अब पर्वतसँग जोडिएको छ, पर्वत जिल्लाको पनि पर्यटकीय विकासलाई, धार्मिक विकासलाई चाहिँ ठुलो टेवा पुग्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ चाहिँ के छ भने यो ठुलो वडा हो यो, यहाँ जनसङ्ख्या धेरै छ। यहाँ चाहिँ यो वडामा अहिले यो यही हामी यहाँ अहिले चाहिँ 50-60 जना छौँ होला, त्यति पनि छैन होला, 100-150 जनालाई राखेर गर्ने कार्यक्रम गर्ने कुनै हल छैन अहिलेसम्म। त्यसो भएर त्रिशहीदका यो ठुलो विद्यालयमा विद्यार्थी पनि धेरै छन्, हैन। विभिन्न किसिमका कार्यक्रम गर्दाखेरि एउटा हलको समस्या भएको छ। एउटा बहुउद्देशीय हल, ठुलो खालको हल चाहिँ यहाँ आवश्यक छ। त्यो पनि उहाँसँग म निवेदन गर्न चाहन्छु। अर्को यहाँ चाहिँ सुरुवात भएको छ पञ्चमुल कृषि सडक, र यसले फेरि के गर्छ भने यो बिचबाट यो हाम्रो लगभग लगभग धेरै धान फल्ने खेत चाहिँ अब यो यति एकै ठाउँमा भएको खेत चाहिँ जहाँसम्म अन्यत्र चाहिँ त्यति छैन होला, बिचबाट बाटो खन्ने प्रयास भएको छ, अलिकति खनिएको छ। यो कृषि सडकलाई पूर्णगामको घुम्तीबाट तपाईँको चाहिँ तहबारीसम्म यसलाई जोड्न सकियो र यसलाई स्तरोन्नति गर्न सकियो भनेदेखि यसले यहाँको चाहिँ कृषि विकासमा धेरै धेरै टेवा पुर्याउँछ यसले, हैन। यसको लागि पनि म उहाँसँग चाहिँ निवेदन गर्न चाहेँ।
अर्को यहाँको महत्त्वपूर्ण एउटा सम्भावना के छ भनेदेखि एउटा पर्यटकीय पैदल मार्ग पञ्चमुलदेखि खान्देलोसम्म, मतपोखरीसम्म र त्यसपछि गएर चाहिँ थुम्रोसम्म यो बाटो चाहिँ यो सधैँभरि हिँड्न सक्ने बनाउन सकियो भनेदेखि यसमा आवश्यक पूर्वाधार तयार गर्न सकियो भने यो पैदल यात्राको लागि असाध्यै राम्रो बाटो बन्छ। यसले पनि यहाँको पर्यटन विकासमा टेवा पुर्याउँछ। मैले महत्त्वपूर्ण कुराहरू यिनीहरू राखेँ, सानातिना कुराहरू धेरै आएको छन् होइन, लिखित रूपमा नै हामी तिनलाई सङ्कलन गरेर हामी अगाडि बढाउने काम गर्छौँ। र अब चाहिँ तपाईँहरूलाई यो फ्लोर मैले ओपन गरिदिएँ, तपाईँहरूले हात उठाएर होइन छोटोमा सकेसम्म लिखित रूपमा दिनुहोस्, लिखित रूपमा छैन भने छोटोमा तपाईँहरूले सम्बोधन नगरिकन कार्यक्रम छिटो सक्नुपर्ने हुँदाखेरि चाहिँ म तपाईँहरूलाई अब यो फ्लोर ओपन गरेँ, हात उठाएर तपाईँहरूले मान्यज्यूसँग आफ्नो कुरा राख्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म रमेश कुमार विश्वकर्मा, मेरो घर तिरमुनी दत्तलोटे डहरेको नजिक पर्छ। सरले भन्नुभयो बाटो पर्यटनसँग जोड्नु, पर्यटनसँग जोड्नुभन्दा पहिले त्यहाँ बस्ती रह्यो र मानव रह्यो भने मात्रै धार्मिक पूजा हुन्छ। अहिले हाम्रो क्षेत्रबाट 35 जना विद्यार्थी तीर्थसहित उच्च माविमा अध्ययनरत गर्नुहुन्छ। अहिले मान्छे हिँड्न पनि गाह्रो छ। म आशा राख्छु पक्कै पनि मलाई पूर्ण उपचार होइन, प्राथमिक उपचार गरेर जानुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। भोलिका दिनमा मजबुत पिच त्यो सपना देखेको छैन मैले। तिरमुनीमा अहिले तत्काललाई प्राथमिक उपचार के गरेर जानुहुन्छ उहाँले मेरै अगाडि यत्रो जनमासको अगाडि भनिदिनु भयो भने आभारी हुनेछु। बाँकी मलाई पिच भविष्य पर्यटक भन्नुभयो भने पर्यटक पहिला हामी रह्यौँ भने पो पर्यटक आउँछ, मठ मन्दिर रहन्छ, त्यहाँको बासिन्दा नै प्रत्येक दिन शिक्षासँग र स्वास्थ्यसँग जोडिएर प्रत्येक दिन बसाइ सरेर जाँदैछ। बस्ती खाली भइसकेपछि पर्यटक जोड्नको लागि मात्रै भन्दा पनि पहिला हामी रह्यौँ भने मात्रै पर्यटक रहन्छ, अनि हामी रहन्छौँ, समाज रहन्छ र अनि अन्य कुराहरू रहन्छन्। पहिला शिक्षासँग दुईवटा कुरा छ, एउटा स्वास्थ्यसँग जोडिएको। अहिले तत्काल बिरामी भयो भने काँधमा बोकेर मान्छे आउनुपर्छ, बुई बोकेर आउनुपर्छ। त्यसलाई प्राथमिक उपचार भनेको यहाँहरू सबै बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ। प्राथमिक उपचार तत्काल पाउनु पर्यो, मैले त्यो आवाज मैले छिट्टै पाउनु पर्यो, मेरो ठाउँको बासिन्दाहरूले पाउनु पर्यो, त्यो नै बिन्ती बिसाउन चाहेँ।
अब मैले भने है, मैले चाहिँ दुईवटा कुराहरू यस सभाका माननीयजी, वडा अध्यक्षज्यू र सम्पूर्णमा मैले एउटा चाहिँ के देखेँ भने यो गाउँमा हामीलाई चाहिँ आवश्यक अहिले भर्खरै चाहिने चिजहरूमध्येबाट न कसैले सोच्यो र अहिले हाम्रो पैयोटा भन्ने ठाउँमा गुरुदत्त ढकाललाई चाहिँ नि अक्सिजनको त्यो सिलिन्डर बोकेर माथि लाँदा मान्छेहरू चाहिँ नि तर्सित भएका छन्। त्यसकारण मैले के भन्न चाहेँ भने तत्कालीन दुईटा इलेक्ट्रिक अक्सिजन मेसिन एउटा हस्पिटलमा रहोस्, एउटा जनतालाई मोबाइल रहोस्, त्यसलाई 85-90 हजार रुपियाँ एउटालाई पर्छ र त्यो चाहिँ नि दुईटा चाहिँ नि आवश्यक छ र जनताले चाहिँ नि बेमोत आफ्ना बाबुआमा बुढा भएका या चाहिँ नि जसलाई पनि चाहिँ त्यस्तो आवश्यकता पर्छ त्यो हामीले सञ्चालन गर्नु पर्यो र यो चाहिँ नि अति आवश्यक छ। र यो अहिले भोलि गरौँला पर्सि गरौँला होइन, त्यस्ता बिमारीहरू भरै हुन सक्छन्, अहिले हुन सक्छन्। त्यस कारणले हस्पिटलमा चाहिँ नि अक्सिजनको चाहिँ नि मेसिन एउटा रेगुलर हुनु पर्यो र एउटा चाहिँ नि मोबाइल चाहिँ नि जुन घरमा चाहिँ नि बिमारी आउनु सक्दैन, हस्पिटल आउनु सक्दैन, घरमा लगेर चाहिँ नि बिजुलीमा लगाएपछि आफ्नो चाहिँ नि बिमारी कति बाँच्छ, 10 दिन 20 दिन 2 महिना आफ्नो बाबुआमा चाहिँ नि छोराछोरी कुन कुन किसिमको हो त्यसलाई बचाउने चाहिँ नि व्यवस्था मैले चाहिँ नि माननीयजीसँग चाहिँ यो सम्पर्क र यसलाई चाहिँ नि रिक्वेस्ट गरेँ र वडा अध्यक्षज्यूले पनि यसलाई मनोनयन गरिदिनु होला, या कहीँ वडाबाट पनि हुनसक्छ, पालिकाबाट हुनसक्छ या कसरी हुनसक्छ, मैले चाहिँ नि यो राखेँ। यसलाई चाहिँ नि गौर गरेर तपाईँले चाहिँ यसलाई तुरन्तै उपलब्ध गराइदिनु हुनेछ भन्ने चाहिँ नि म बिन्ती गरेँ। धन्यवाद। म नेपाली काङ्ग्रेस कार्य समिति जिल्ला कार्य समितिको सदस्य र को तर्फबाट मैले चाहिँ नि सब जनतालाई अभिवादन टक्राएँ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मेरो सानो गुनासो के छ भने एक नम्बरमा अर्घौँदेखि यहाँसम्म आउने पैदल मार्ग जुन बच्चाहरू यहाँ आउँछन् यो बाटोघाटो केही छैन, स्थिति अहिले हामीले अनुमान पनि गर्न सकिन्छ। मोटरको बाटो गाडी बिचेर छ, बच्चाहरूलाई मोटर बाटो आउनु पऱ्यो भने लगभग लगभग 3 घन्टा लाग्छ गाडी बाहिर बाहिरबाट आयो भने। पैदल मार्ग खासै छैन, त्यसलाई एउटा मध्यनजर पहिलो प्राथमिकता। अर्को बाटो पिच बनेको छ, तर हामीलाई बुटोलदेखि नाउडाँडासम्म आउँदा गाडीमा चढेको महसुस हुन्छ, पोखराबाट नाउडाँडा आउँदा गाडीमा चढेको महसुस हुन्छ। जब त्यहाँबाट हामी पहाडी मार्ग हाम्रो यतातिर आउँछौँ, हामी हेलिकप्टर र प्लेनमा छौँ कि जस्तो लाग्छ। किन भन्दा जम्मा हाम्रो चाहिँ 25-45 किलोमिटर बाटो छ, 500 रुपियाँ तिर्नुपर्छ हजुर। एउटा हामी स्वास्थ्य बिमाको दबाई खान पऱ्यो भने 20 रुपियाँमा राज्यले दिन्छ, हामी जान 3000 रुपियाँ खर्च गर्नुपर्छ। प्राथमिक स्वास्थ्य केन्द्रमा 4वटा डक्टरहरू छन् दरबन्दी, यहीँबाट तलब खाएका छन्, नभए अनुगमन गर्नुहुन्छ, अध्यक्ष महोदयजी हुनुहुन्छ, अरू सम्पूर्ण हुनुहुन्छ। यहाँ डक्टरको नाम कापिया पाना मात्रै छ, तर डक्टर उपलब्ध छैन। यसलाई कसले कुन निकायले हेर्ने, यो पनि एकचोटि मध्यनजर गरिबक्स होला। र अर्को बाँदरको त्यस्तै छ, बाँदरको बिगबिगी खेती लगाएको छ, किसानले चाहिँ त्यो बिमा गर्न पाएको छैन। अर्को कुरो पशु छन्, पशुपालन छ, पशुको बिमा छैन, दुध छ, डेरी छैन, दुध डेरीको एउटा दुध किसानहरूले लाएर राखेर बिक्री गर्ने ठाउँ छैन। र एउटा तरकारी टमाटर लाएर राखिन्छ, एउटा बजार व्यवस्थापन छैन। यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर एउटा किसानप्रति चाहिँ मैले एउटा नमन गरेर राखेँ, सम्पूर्णलाई नमन गरेँ। मेरो यही नै हो। यसलाई थोरै ध्यान आकर्षण विशेष गरेर पालिका अध्यक्षज्यू लगायत हाम्रो यहाँ सभासदज्यू सबले यसलाई मैले मनन गरेँ। यही नै।